उसले साथ सहयोग कतै पाएन या उसको कुरा सुनिदिने, उसको कुरा बुझिदिने त्यस्तो खालको व्यक्ति, त्यस्तो खालको संरचना उसले केही पाएन। जसरी हामी कहिलेकाहीँ सामान्य रुवाखोकी लाग्दा हामीलाई रोगै नलागे पनि जस्तो डाक्टरलाई भयो कि भनेर एकचोटि कन्सल्टेसनमा जान्छौँ नि त, त्यही गरी यस्तो खालको कुरा देखियो भने एकचोटि भयो कि अथवा केही ठिक छु कि छैन भनेर कन्सल्टेसनमा जाँदा चाहिँ उपयुक्त हुन्छ। कतिपय मानिसहरूले सोहानी, आफूलाई हानि पनि गर्नुहुन्छ, मलाई सहयोग चाहिएको छ भनेर गरेको चित्कार पनि हो। मान्छेको आत्मविश्वास नभएर हो, यो विल पावरले गर्दा नभएर हो, पूर्वजन्मको यस्तो हो। त्यस्ता नराम्रा घटनाहरू भइराख्दाखेरि उसले साथ सहयोग कतै पाएन या उसको कुरा सुनिदिने, उसको कुरा बुझिदिने त्यस्तो खालको व्यक्ति, त्यस्तो खालको संरचना उसले केही पाएन। आफ्नो समस्याबाट बाहिर निस्कनको लागि उचित सहयोग पनि पाएन। यसको अभावमा चाहिँ प्रायः त्यो समस्याहरू लामो समयसम्म रहिरहने र लामो समयसम्म रहिरहेपछि त्यो जटिल बन्दै जाने र जटिल बन्दै गइसकेपछि अझै जटिल किसिमको मानसिक स्वास्थ्य समस्याहरू आइपर्ने हुन्छ। जस्तो निद्रा नलाग्नु, खाना मन नलाग्नु, पहिला केही कुराहरूमा रमाउन गाह्रो हुनु, यो हामीलाई सामान्य व्यक्तिहरूलाई पनि कहिलेकाहीँ भइरहन सक्छ। सामान्यतया हुने मान्छेहरूलाई भन्दा ज्यादा भइराख्यो या सामान्य जति समयसम्म त्यो रहिरहन पर्ने त्यो समयभन्दा ज्यादा समयसम्म त्यो रहिरह्यो। डायग्नोसिस बिना भन्न चाहिँ अलि गाह्रै हुन्छ। अब त्यो डायग्नोसिसको त आफ्नो प्रक्रिया भइहाल्छ, तर तीमध्ये पनि हामीले हेर्ने एउटा जुन सबैमा प्राय समान रूपमा हेरिने भनेको चाहिँ मान्छेले पहिला गरिआएको उसको आफ्नो काम, व्यवसाय, पेसा या उसको जीविकोपार्जन चलिरहेको उसको पारिवारिक अवस्था पहिलाभन्दा बिग्रिँदै गयो या पहिला उसले आफ्नो जीवन चलाउन सकिरहेको थियो, जीवनको धेरै पाटोहरूमा उसले आफ्नो काम गर्न सकिरहेको थियो, तर पछि उसले काम गर्न सकेन। जसरी हामी कहिलेकाहीँ सामान्य रुवाखोकी लाग्दा हामीलाई रोगै नलागे पनि जस्तो डाक्टरलाई भयो कि भनेर एकचोटि कन्सल्टेसनमा जान्छौँ नि त, त्यही गरी यस्तो खालको कुरा देखियो भने एकचोटि भयो कि अथवा केही ठिक छु कि छैन भनेर कन्सल्टेसनमा जाँदा चाहिँ उपयुक्त हुन्छ। कारण जुनै पनि भए पनि ती कारण चाहिँ मान्छेले झेल्न नसक्ने कारणहरू जब बन्छन् तिनीहरूलाई उसले सामना गर्न सक्दैन या ती कारणहरूले गर्दा उसलाई अलि विक्षिप्त बनाउँछ, अनि त्यति बेला चाहिँ उसलाई अलिकति जटिल रूपमा त्यसले जकड्ने हुन्छ। त्यो गर्दै गर्दा कतिपय मानिसहरूले सोहानी, आफूलाई हानि पनि गर्नुहुन्छ, मलाई सहयोग चाहिएको छ भनेर गरेको चित्कार पनि हो मान्छेको। जब व्यक्तिले जुन सामाजिक, आर्थिक, पारिवारिक रूपमा भएका परिवर्तन अथवा समस्याहरू सामना गर्न नसक्ने अवस्था हुन्छ, त्यो बेलामा चाहिँ हामीले उसलाई सहयोग गर्नुपर्ने या उसलाई मानसिक स्वास्थ्य उपचारको लागि लानुपर्ने हुन्छ। त्यो भएर पहिलो कुरा चाहिँ मलाई यस्तो लागिरहेको छ है, तिम्रो यो अहिलेको अवस्था हेर्दाखेरि, यो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, मलाई अलि डर लाग्यो या मलाई चिन्ता लाग्यो भनेर हामी त्यसरी सुरु गर्दा हुन्छ। तिमीलाई यो भएकै हो, तिमीलाई यस्तो होला भनेर सिधा गर्नुभन्दा बरु के छ, मलाई चाहिँ यस्तो लाग्यो, त्यसमा तिमीलाई साँच्चै के त्यस्तो गाह्रो छ कि नै, म बस बुझ्न चाहन्छु भनेर त्यसरी गयो भने मान्छेले के गर्छ भन्दाखेरि चाहिँ यदि साँच्चीकै समस्या भइरहेछ भने उसलाई पनि एउटा ठाउँ मिल्यो, यसले चिनेछ, यसले देखेछ, मलाई बुझेछ मेरो कुरा भनेर उसलाई पनि आफ्नो कुरा राख्न सजिलो हुने भयो। यदि समस्या रहेन रहेछ भने त उसले त्यहीँबाट होइन ठिकै छ सबै कुरा भन्ला, तिमीलाई केही भएको नहोला, तर यसो हेर्दाखेरि तिम्रो यो पाटोहरूमा चाहिँ मैले बिग्रेको देखेँ, अब यस्तो बिग्रिरह्यो भनेपछि गाह्रो होला। त्यही भएर थोरै सल्लाह सुझावहरू अथवा त्यो लिनको लागि हामीले कुनै मनोविदलाई अथवा कुनै साइकाट्रिस्टलाई भेट्ने कि भनेर हामीले त्यसरी सुझाव गर्न सक्छौँ। र सुझावबाट जाँदाखेरि चाहिँ अलिक बेटर हुन्छ फोर्सफुल्ली भन्दा पनि। जो मान्छे अलिकति निराश धेरै भएको छ होइन अथवा हार मानिरहेको छ, उहाँहरूको केसमा चाहिँ पहिला उहाँको कुरा सुनिदिनु पऱ्यो बसेर होइन, हामीले कुनै जजमेन्ट बिना, कुनै पूर्वाग्रह बिना उहाँको कुरा सुनिदिनु पऱ्यो। र हामीले सुनेर मात्रै पनि समाधान गर्न नसक्ने अवस्थाहरू छ जस्तो लाग्यो हामीलाई, अब यसले मात्र हुँदैन, मानसिक स्वास्थ्यको उपचार नै चाहिन्छ भन्यो भने त्यसपछि उहाँसँग कुरा गरेर उहाँलाई सम्झाएर कुनै उपचारको प्रक्रियामा तुरुन्त लानुपर्ने हुन्छ। समस्या यस्तो केही पनि हुँदैन, मान्छेको आत्मविश्वास नभएर हो, यो विल पावरले गर्दा नभएर हो, पूर्वजन्मको यस्तो हो, त्यो यसलाई चाहिँ जितेरै जानुपर्छ भन्ने खालको त्यो खालको मानसिकता हुनसक्छ नि त। त्यस्ता मानसिकता जसले चाहिँ मानिसलाई उपचारभन्दा पनि ज्यादा उसलाई त्यो उपचारबाट पर लान्छ। दुनियाँभर नै सब जब यो कुरामा अलिकति सचेत भइरहँदा हामी पनि अलिकति सेन्सिटिभ र सचेत चाहिँ हुनुपर्छ।